मासु आयो मासु।
ल, पूजा गर्ने ठाउँमा आइपुगेको अवस्था छ, सबै गाउँले भेला भएको। हाम्रो केशवटार टोलको नयाँ कार्य समितिको चयन भएको छ। यता नयाँ कार्य समिति चयन भइसकेको छ भने यता चाहिँ संसारी माई पूजाको भाग लाग्दैछ।
65 भएन।
हो साहब, हाम्रो मिन चाहिँ हो। यो मेरो, यो ज्वाइँको। ज्वाइँ चाख्नु तपाईँको पनि।
खानु चाख्नु न। अलि मिठो है।
तपाईँको अलिक मिठो रहेछ। ल सबैजनालाई नमस्ते है। ज्वाइँ साहब नमस्ते।
नमस्ते।
सुरज भान्जा उता हुनुहुन्छ, उतापट्टि छेउमा हाम्रो के अरे शिशिर भान्जा। दर्शकवृन्द, हामी चाहिँ आज साउनको पहिलो शनिबार चाहिँ हाम्रो गाउँमा चट्ट संसारी माई पूजा गरिन्छ। त्यसपछि मिटिङ पनि बसिन्छ। त्यसपछि यो गाउँको बाली नाली अर्मा पर्मा खेतालाको नयाँ रकम नयाँ रेट मतलब तोकिन्छ। अनि साथीभाइहरू कुर्दै हो। हाम्रो भेनाजी, ओ भेनाजी।
हजुर।
नमस्कार।
नमस्कार।
ल नाम भन्दैन।
शेरबहादुर थापा।
के हो हातमा?
प्रधानमन्त्री।
यो पूजाको लागि।
गाँजा? सरदम।
सरदम।
हाम्रो गाउँको प्रधानमन्त्री, नेपालको शेरबहादुर।
ए शेरबहादुर, हाम्रो भेनाको नाम शेरबहादुर।
पद छोड्यो।
पद छोड्यो।
हान्यो अहिले त केपीले हान्यो।
सही हो, सही हो। यता यो कसको सरदम हो यो?
यो भाउजूहरूको।
एउटा नि फुल हालेको छ नि। यो मेरो फुल छ टन्नै, यो ज्वाइँ साहबको। ओ भेनाजी, कता हो? छिटो आउनु, छिटो। कहाँ गएको फेरि? ज्वाइँ साहब, के छ हालखबर?
ठिकै छ।
नयाँ नौलो?
ठिकै छ हजुर।
हात निको भयो?
हजुर, हात यस्तो टक्क।
ओहो, छाला गएछ त है?
हजुर।
है? यतापट्टि नि?
दाल त सन्चो भयो सब।
अलिअलि त दुखिरहेछ?
दुखेको छैन अहिले त कतै।
कति दुखेको छैन? खै अर्को?
यो पनि यहाँ यस्तो थियो नि त।
ए, भित्र त्यो टक्सिन सक्सिन जम्मा भएर।
खुट्टा चाहिँ दुखिरहेको
तपाईँले यसलाई दुःख दिनुभयो, जिन्दगीभरि दुःख दिन्छ।
यो मासु जम्न भएको, यो टाटा बस्दो रहेछ क्या हो।
फेरि त्यो फेरि खुर्काएर फाल्नुपर्छ क्या। तलको फुलिँदै फुलिँदै ठुल्ठुलो हुँदै आउँछ क्या मासु पलाएर। यो मासु पलाइरहेको छ होला। हाम्रो भान्जा चाहिँ लास्टै सिकारी हो। सिकारी हो भने चाहिँ ए, गुलेली भिरेको नि खतरा छ त भान्जाले।
त्यो लोकल कुखुराको झुन्डाएर हान्नु भयो।
ओ उताबाट लालमाया छ्यामा आउनुभयो, लुखुर लुखुर। छ्यामा झन् कुखुरै लिएर निस्किनु भयो त यार।
लाने हो नि त, वर्ष दिनमा पूजा गर्ने हो। अनि 18 बहिनीको आज कान्छी बहिनीको पूजा हो कि।
ए, 18 बहिनीको आज कान्छी बहिनीको पूजा?
18 बहिनी हुन्छ अरे कि माई। अनि आज कान्छीको पूजा हो।
ए, जेठान साहब पनि आइपुग्नु भयो ल। हामी प्लास्टिकमा ल्याउनेहरूलाई जेठान साहबले दरो दनक दिनुभयो, डाइलेक्ट दिनुभयो, प्लास्टिक भनेको जुठो भइसक्यो भनेर। नयाँ चोखो टोपरीमा, सुकिया टोपरीमा ल्याएछ जेठान साहबले चाहिँ। ढड्डु झन्झे आयो, ढड्डु झन्झे आयो। भान्जाले गर्दाखेरि कुरेको हामी यति बेर। Let's go. ए, म त त्यसै जानु खोज्छ यार, सरदम पनि नलिकन।
मेरो झन् पोखिरहेको त।
ए हो र, कमान जाउँ।
हेलो जमाउनु कहाँ हो? यसै ग्रुपमा जानु मजा हुन्छ क्या है, एक्लै जानुभन्दा त।
सही हो, सही हो। मकै सुक्न सुक्न लागेको अवस्था छ दर्शक। अब हामी चट्ट 5 मिनट हिँडेपछि ठ्याक्क पूजा गर्ने ठाउँमा पुग्छ। ल, यहाँ पैसा कारोबार हुँदैछ भेटिहाल्नलाई। ल, हाम्रो नि आउनुभएछ ल, कहाँबाट?
सिङ्गापुरबाट।
युके, युके।
युके, युके।
निमा।
युके रहेछ।
सन्चै हुनुहुन्छ? म पूजा गर्न जानु लाग्यो।
ल, ल, एकछिन भेटेर
घरमा जानु, आमाहरू छ है। ल, आमासँग गफ गरेर आउनु, ठुलो आमासँग है।
ल, ल, ल।
ओ, त हाम्रो घर यताबाट यसरी केशवटार बजार कटी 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 आएर यहाँबाट केशवटारको होमस्टे कटेर सिँढी हुँदै अब जोगीमढी पार्क आइपुग्यो। यहाँ एक दिन खतरा घुमाउँछु। भान्जा नमस्ते। यहाँ सोलिड बनाएको छ दर्शक। एक दिन माथि पार्क घुमाउँछु, यसको इतिहास देखाउनेछु, बताउनेछु। यहाँ चाहिँ यस्तो बाटो छ, राम्रो बाटो बनाएको छ यहाँ चाहिँ। पूजा गर्ने ठाउँतिर आइपुग्नै लागेको अवस्था छ।
आमामा दामी छ यार। ल पूजा गर्ने ठाउँमा आइपुगेको अवस्था छ, सबै गाउँले भेला भएको। त्यहाँ सरदम उठाउँदै जम्मा गर्दै। भेनाजी के छ भेनाजी?
हजुर ठिक छ।
के हो यो, किन ल्याउनु भएको यो घाँटो? ए सही हो सही हो। यहाँ सरदम उठाउँदैछ, यहाँ खाता पाता बोकेर समितिको साथीहरू बस्नु भएको छन्। तल पूजा गर्ने ठाउँमा लिपपोत गरेर सकेको छैन, त्यो जर्किन भएको ठाउँमा चाहिँ पूजा गर्ने हो। त्यो रुखको छेउमा मूर्ति छ, त्यहाँ आगो सल्काउँदै रहेछ। कसले आगो सल्काएको?
अनि रोहिम भाइ, आज नयाँ कोही मिसिने सदस्यको लागि कति पर्छ हिसाब त्यो पनि निकाल्नु, त्यो हिसाब निकाल्नु। हाम्रो साइलाहरूले
हाम्रो भेना चाहिँ सुरुमै आएर बस्नु भएको रहेछ।
गरिबी घरधुरी सर्वेक्षणमा कोही छुटेको छ भने
गिद्धको भाइ खाला गाह्रो त्यो
400 रुपियाँ किलो कुसाइ।
भनेपछि गिद्ध झन् टेस्टी हुन्थ्यो होला नि।
आयो मात्र त्यहाँ त।
यहाँ भेनाजीले बाँदरको कुरा गर्नुभएको छ। बाँदरले मकै खायो भन्दै हुनुहुन्छ। घरभन्दा मुनिको सबभन्दा छेउको बारीको भेना। अहिले बिहान आएको?
सबभन्दा छेउमा मेरो भान्जाको बिचमा छ, उतापट्टि लालेहरूको छ।
अँ अँ
खाएँ लालेको खान्छ, उताबाट आयो भने यताबाट आयो भने हाम्रो खान्छ, भान्जाको त खाँदै खान्न। लुकेर ठुलो भएको छ क्या त्यहाँ, त्यो खान्छु भनेर लुकेर आयो मात्र त्यहाँबाट डाइरेक्ट एकदम एक्सप्रेस तरिकाले।
अँ आयो मात्रै है। खाइसकेको छ तपाईँको?
मेरो त खायो नि, कसले त खल्यात्तै हिजो बेलुका।
ए
अहिले नि बिहानै स्याल छ, बिहानै हिजो चाहिँ लखड्दै हिँड्यो,
आएको छ अरे अहिले बिहानै? ए बिजोग छ त नि गाउँघरतिर
बिउ पनि बस्दैन कि यार, त्यो बिजोग नि यार।
बाँदरले खाएर है। हाम्रो भाइ नेपाल प्रहरी हुनुहुन्छ, यता फर्कियो त। अहिले त बाँदर मार्ने सुविधा दिएको छ नि त होइन? बाँदर मार्ने सुविधा दिएको छ नि त होइन सरकारले?
त्यो त मलाई थाहा छैन। लखट्नेहरूलाई
बाँदर लखाट्दाखेरि मऱ्यो भने केही कारवाही हुँदैन भनेर भनेको छ नि त।
त्यो मान्छे मऱ्यो कि मान्छे मर्दा कि बाँदर मर्दा
लखेर त मऱ्यो भने त मऱ्यो मऱ्यो होला।
बाँदर मर्दा, बाँदरले मकै खाँदाखेरि बाँदरले लखाट्दाखेरि बाँदर लड्यो भने चाहिँ, मतलब मऱ्यो भने चाहिँ, तपाईँले लखड्दा लखड्दा बाँदर मऱ्यो भने चाहिँ तपाईँलाई कानुन लाग्दैन अरे के।
पहिला लाग्थ्यो।
पहिला त बाँदर मार्ने बित्तिकै के अरे उस हुन्थ्यो नि त।
त्यो मासित नि कुनले नियम बनायो त्यो बाँदर मर्दा नियम लाग्ने,
बाँदर लखड्दा बाँदर मर्छ त, मान्छे मर्छ नि बरु सास फुल्लिएर।
बरु मान्छे मर्छ।
अब
त्यसको अर्थ यस्तो हो क्या भेनाजु, सिधै मार भनेर चाहिँ नभनेको सरकारले, तर भित्रभित्र मार, त्यसपछि लास्टमा चाहिँ लखड्दाखेरि मरेको भन्दै भने हो कि।
लडाइँमा जाँदाखेरि मरेको मान्छेको कानुन लाग्छ,
त्यही त नि।
त्यस्तै त हो नि त। अब यहीँ झगडा भयो, हुस्मान आयो डन्डा लिएर कुट्दै जाँदा कसैको टाउको फुटाउने, पुलिसले टाउको फुटायो भनेर हुस्मानले भन्न पाइन्छ?
चितुवा र बाँदरको बिग बिग भयो क्या यार।
गाउँमा लास्टै
चितुवा पालेर के पाइन्छ भन्ने कुरा हो क्या
चितुवा र बाँदर अनि वन बिरालो होइन,
जनताले। वन बिरालो, त्यसपछि दुम्सी भयो,
यो किसानलाई नोक्सान गर्ने चिज चाहिँ नपाल्नु।
दुम्सीले हो। ल अहिले चाहिँ यहाँ टोलको दर्ता गर्नुपर्छ अरे, टोल दर्ता गर्दाखेरि ट्याक्स दिनुपर्छ अरे भनेर कुरा गर्दैछ। बिचरा गाउँलेहरूले सय सय रुपियाँ उठाएको पनि के ट्याक्स दिनु सरकारलाई है।
मार्छ मार्ले
तल धुवाँ पुतुत्तै भयो, त्यहाँ कुखुरा बोका सबै लगिसक्यो,
लाल फुलले कानु आदि कसलाई
धुप हालिसक्यो, बोका मानेको छैन यहाँ। ज्वाइँले कुखुरा लिएर आउनुभयो। ज्वाइँ साहब कुखुरा ल्याएको थियो तपाईँले? ए कसको कसको? ए छ्यामा तपाईँको हो? ल कुखुरा निकाल्न थाल्यो गाउँलेहरूले।
ओ कुमारी दाइ, ठ्याक्कै लामा नमुलिसक्यो।
ज्वाइँ साहब कुखुरा
हेर्नुहोस् है, साउनमा धुप लाग्दैन भन्छ तर संसारीमै लाग्दो रहेछ कि है।
ए हो त है।
मै मै ढुकाइदिन्छु
यो।
ल नयाँ कुरा भन्नु है भदैजीले, साउनमा धुप धुवार गरेको लाग्दैन अरे, फेरि पछाडि दाइले चाहिँ साउनको पहिलो हप्तासम्म चाहिँ लाग्छ अरे भनेर भन्नुभएको छ दाइले।
खाने।
यो बोका पकाएर खाने हो र भेनाजी?
हो र?
हो राम्रो। चन्ने पूर्णिमा त्यस्तै भएको के तिहारमा कोही नआएको के, जता हेऱ्यो भने ढाँसरै ढाँसहरू के, बनाउने ढाँसहरू पकाउने ढाँसहरू, यसो हेऱ्यो कि ढाँसहरू यति त हामीले खाइदिएको के दुई दिनको व्रत।
होइन काम।
अनि पछि हेरेको त मान्छे त छैन कोही, केटै मान्छे जता हेऱ्यो। अनि त्यो फलसारको बुढी के दिदीहरू सुदिदीहरू पिसाउन्जेल मात्रै थियो लेख्ने लेखनदास, अरू सब गएको घर हामीले।
म काट्नेले चाट्छ भनेको थिएँ त भने जो काम गर्छ उसले धेरै खान्छ त के हो त नि।
अनि हामी केटाहरू त घुसानीले त 3 भाग हानिदिएको
घुस्यानी भान्जाले उता कहाँ ढाका छोरो हो त नि, गाडी भट्टीको त भएको नि।
होइन कि, पछि त केटाहरू पकाउँदाखेरि चाहिँ हामीले खाएको यति नै। अनि पछि फेरि भाग लाँदाखेरि कसले जाने त्यसले खायो कि छिटो।
सही हो, सही हो, ठिक छ। यो रुख चाहिँ साधनको अरे, यही रुखबाट चाहिँ हलियो के अरे हलो बनाउने।
सबभन्दा राम्रो हलो।
पूजा गरेको खसी चाहिँ ए बोका चाहिँ उता होमस्टेको ठाउँमा बनाउनु जाने रे। टिका लाउन आएको। ए अहिले पूजाहरूले पनि लाउनु दिन्छ है। अझै मलाई त लागेन, छ्यामाले त लाउनु भएछ त।
अब एक बजीतिर हिँडेपछि कहाँबाट लाउँछ हौ भने।
ए छ्यामाहरूले यहाँ चट्ट कुखुरा पोल्दै हुनुहुन्छ ल।
ए ठुलो कुखुरा नदेखा के बाबु।
लिएर आमा
परेको छैन, मेरो जत्रो छ त्यत्रै।
छ्यामा नाक के अरे कति धेरै पसिना आएछ नाकबाट त।
पसिना त आउँछ नि मर्दाको। यो हाम्रै हो।
ल यहाँ छ्यामाहरूले पसिना।
पसिना त मेरो जति पसिना तिमीहरू के आउँछ बाबु?
म झाल्छु चाहिँ फेरि आइछन् किले क्या।
के नानी?
काच्छिन
मिम्रो के जालमा
कानु चाहिँ मार्ला नि क्या गइ काट मार्ला नि। मार्ला
हेलो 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 हेलो। हाम्रो पूजाहरू मामा ओ त्यहाँ छ। मामाजी, ए मामाजी टिका लगाइदिनु है। पऱ्यो दुनाहरू। ल मामाजी, हाम्रो कान्छा मामा यसैले रोपाइँ खेल्न आइएन है, अर्को साल आउँछ।
आइएन अर्को साल
ल खै टोपी। आज चाहिँ हाम्रो गाउँघरतिरको बालीनालीको खानेकुराहरूको गाउँको नियमअनुसार गाउँलेले रेट राखिन्छ। बुङ्गुर धार्नीको 1000 छ, लोकल सुँगुर चाहिँ 1100 छ। अब त्यो बढ्ने सम्भावना कतिको छ अहिले मिटिङ छलफलमा थाहा हुन्छ। 1000 बुङ्गुर धार्ने 1100 पुग्न सक्छ। कुखुरा लोकल कुखुरा किलोको कति भनेर, मकै कति पाथीको, त्यसपछि धान मुरीको कति भन्ने कुरा सबै आजै हो रकम निर्कल गर्ने, रेट निर्कल गर्ने। त्यसपछि एक खेतालाको कति भनेर पोहोर 400 थिए, त्यसपछि 500 गरेर थियो, यसपालि 600 हुन्छ कि हुँदैन हेर्दै जाउँ है दर्शक। मामा के भयो यहाँ? यहाँ के भयो?
खै मैले देखाएको छैन कि बाबु, खरानी हो?
ए खरानी खरानी, यी खरानी।
ए ल ल,
ए काका, ल हाम्रो काका र मामा जोडी।
हामी जोडी हो।
थियो डल्लो मान्छे, मान्छे चिल्लो गोरो चपरेको थियो।
जतिखेर नि यसो गर्थ्यो क्या, यसो यसो गर्थ्यो।
यता उमेर कुरा हुँदैछ है।
अहिले हेर त यो चिकनी फटेको जस्तो भइसकेको छ।
भन्दा पनि कम भइसक्यो।
भुँडी हेर्न मुजी, भुँडी त त्यो गोरोको छाला जस्तो मुजी, चोकर जम्मै
हेर त त्यो भिडियो नि चिकिङ गइसक्यो होइन तेरे
होइन भन्नु खोजेँ, यसलाई डाउन गरेर होइन, उमेरले त्यस्तो गर्छ भन्ने खोजेँ कि।
त्यस्तो गर्छ नि हामीले त्यो
अनि
पहिला गोरो राम्रो छिटिको थियो मैले
फेरि यस्तो हो नि त, फेरि होइन
यस्तो हिरो थियो
होइन, म जापानबाट आउँदासम्म राम्रै थियो क्या है।
यो बुढो फेरि कहिले बुढो हुन्न त, यो बुढो फेरि कहिले बुढो हुन्न त फेरि।
यो बुढो, फेरि पहिल्यैदेखि मोटा थिएन नि त, यस्तै यस्तै थियो नि त। फेरि त्यो
उता हाम्रो मामा
अनि यो बुढो खतरा नि फेरि
यस्तो हो, तपाईँले त बुढोलाई तन्द्री बेलामा देखेन, हामीले पनि यत्तिकै देखाएको बुढोलाई यत्तिकै छ।
यो हो हो खतरा
तन्द्रीमा कति थियो होला त, अर्कै थियो होला तन्द्रीमा त होइन अनि पुतला हटेर हिँड्ने होला।
टाढै थियो
तन्देरीमा त रातभर नसुत्ने अरे।
अनि अहिले नै मेसो पायो, अहिले नै बुझ्यो हामीलाई तड छ,
सुकाएर फिकाएर अरे भन्ने
खतरा।
साँझना मामा त उहिलेदेखि उस्तै छ यार, फेस पनि क्या स्वर म।
हामीले सम्झेदेखि नै यस्तै छ त।
म आएको 16 वर्ष हो, यतिकै छ बुढो त, यतिकै छ, यतिकै छ बुढो,
त्यही त नि।
तपाईँ आउँदादेखि नै होइन स्वर यस्तै भएको हो त नि, यत्तिकै हो त,
होइन यतिकै पर्छ नि, यतिकै केही भएन।
मैले देखिने यस्तै हो।
उलो बुढो भयो न स्वर न शरीर केही नि भएन, त्यतिकै।
कुनै चेन्ज भएन।
भएन।
सुकाएर फिकाएर अरे।
अहिले भारी बोकेको देखेन।
तपाईँले देखाएन, अस्ति भरि बोकेर हिँड्थ्यो बुढाले, कता कता भारी बोक्थ्यो।
के थाहा नि, कता कता दाह्रो बोक्छ।
म जाहिर खाने बाटोबाट आउँछ सानो दारो बोकेर, चिकन चोकरको बोरोमा यत्रो बोकेर दारो हालेर किन नदेख्ने हो?
यत्रो बोकेर आउँछ यहाँ बुढो।
तर पहिला भन्दा सक्दैन के।
त्यो भयो नि कहाँ हुन्छ, तैपनि बुढो बुढो नि अहिले।
पहिला 30 पाथी धान बोक्यो बुढोले। टाइसन 30 पाथी। टाइसन धान 30 पाथी भनेको यहाँ हो यार, बिजीको धान।
रिस उठेर जङ्गलमा फ्याँकेर आएको होइन र?
गोली त बोके होइन मामा?
गोलगट्ठा।
त्यो पड्क्यो आफूले मारेपछि त बोकेर हिँड्नु।
ए मामा, तपाईँ लडाइँमा पऱ्यो परेन? उग्रवादीसँग? कतिमा? 1965मा? हजुर, 1980मा? 1980मा? ए।
पछि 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 कि 1942मा होला।
अलि पछि।
पछि होला नि त।
कति सालको हो मामा तपाईँ? कति सालको जन्म? 8 सालको हो? ए।
74 लागेको छ बुढो यार। है तेरी ठाने बुढो त 74 वर्ष लाग्यो। है दादा चाहिँ।
हाम्रो बाउभन्दा 2 वर्ष कान्छो छ रहेछ।
हिरोबाउ त अझै तगडा छ।
छैन।
70 वर्ष जस्तो पनि देख्दैन।
को?
पिताम्बर भन्दा कान्छो जस्तो लाग्छ, यो त पिताम्बर भन्दा पनि जेठो रहेछ।
हो र?
होइन, कान्छो हो, कान्छो।
कान्छै हो?
कान्छो हो र?
कान्छो हो नि।
यसको बाबा त लास रोगी हो भन्न, पिताम्बर जेठो हो। यसले पिताम्बर चिने अहिलेसम्म चिने पसेर हटकट हिँड्छ म।
होइन होइन, कति वर्ष लाग्यो पिताम्बर अहिले?
3को भनेपछि।
3 साल, 3 सालको, 3 सालको।
5 वर्ष जेठो रहेछ।
79 भइसक्यो।
यो बाजेभन्दा 5 वर्ष जेठो रहेछ बुढो। तर अहिले अब 5 वर्षपछि नि त्यो बुढो भन्दा नि यो बुढो तगडा हुन्छ।
सही सही। होइन, मामाले तगडा छ।
यो बुढो 5 वर्ष त्यो बुढो तगडा हुन्छ।
यसो भए त।
यहाँ चाहिँ बोका भुत्ला उखाल्ने कार्यक्रम हुँदैछ।
मोबाइल।
यो चाहिँ बाख्रा कुखुरा भुत्ल्याउने, सुँगुर भुत्ल्याउने गिलास। होमस्टेको भयो।
हजुर, होमस्टेको।
ल, अहिलेको बोका चाहिँ यहाँ पकाउँदै।
हजुर।
आज कुक्स।
कुक्स हामीले नि आज।
ज्वाइँले हम्काउँदै। ओहो, मसला। के हो, के हो यो? के हो बधाई, के हो, के हो, के हो? हँ? ह्याकुला हो?
सालो।
खै एउटा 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 मात्रै।
लिनुहोस् न।
भयो।
लिनुहोस् न।
तपाईँ खानु। थोरै भयो त। भयो? ल। ल। मासु आयो, मासु। ए, देवे, ए, बुढे। चला, यहाँ हामी खाइसक्यो, तिमी कतै हिँड्ने यार।
ज्वाइँ रेकर्डमै छ।
आज कानीलाई जे पनि
यस्तो हुन्छ क्या त्यो तपाईँको फ्यामिली एङ्जाइटी डिसअर्डर भन्ने हुन्छ क्या, त्यो फ्यामिली हो क्या, फ्यामिली एङ्जाइटी डिसअर्डर भन्ने हो फ्यामिलीको हो, यो समाजको होइन।
र कुन मान्छे चाहिँ अलिकति चाहिँ केही न केही चाहिँ के अरे अलिअलि फुर्सदिलो हुनु पर्यो अनि सामाजिकमा चाहिँ अलिकति समाजमा चाहिँ अलिकति चाहिँ के अरे समाजको लागि चाहिँ हेर्ने व्यक्ति हुनु
गर्न लागेको छ।
सबै हालिदिने हो र?
हालिदिनु सबै। ए फेरि
भेनाजी, ए भेनाजी, के को पैसा हो? पानीको उठाउँदै हुनुहुन्छ भेनाजीले। ल भाग लाउँदैछ यो चट्ट लगाएर यसरी। यता चट्ट मिटिङ हुँदैछ। ल जानु जानु भाउजू, म साथ लाने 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 होइन लाने होइन। ल अहिले चाहिँ हाम्रो केशवटार टोलको नयाँ कार्य समिति अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव चयन भइसकेर माथि जाँदै हुनुहुन्छ। हजुर,
मेरो नाम भन्नु, फोटो लिनु त।
माया थापा अध्यक्ष कता हुनुहुन्छ?
ईश्वर श्रेष्ठ, श्री मुना थापा आले, कोषाध्यक्ष श्री सरस्वती थापा, सदस्यमा श्री रामचन्द्र थापा, सदस्य श्री चित्रबहादुर आले, सदस्य श्री प्रेमबहादुर थापा, सदस्य श्री योगमाया थापा, सदस्य श्री चन्द्रमणि थापा, सल्लाहकार सदस्यमा रमेश सुनुवार, हेमबहादुर थापा र दुर्गाबहादुर आले।
ल अहिलेको हाम्रो केशवटार टोलको नयाँ कार्य समितिको चयन भएको छ। बहिनी बधाई छ, बधाई छ। ल हाम्रो फल भाइको मिसेस है उहाँ चाहिँ। यता नयाँ कार्य समिति चयन भइसकेको छ भने यता चाहिँ संसारी माई पूजाको भाग लाग्दैछ।
65 भएन।
साहब हाम्रो मेन चाहिँ हो जहिले पनि।
यता थाई कुक।
थप्ने होइन।
ए टपरी
त्यो एउटा
कति भाग लाग्यो?
70।
ए ल ल भेनाजी, ल बधाई छ।
Thank you.
टोलको हाम्रो कार्य समितिको सदस्य अध्यक्ष खानुपर्छ है, अध्यक्ष खानुपर्छ है, अध्यक्ष खानुपर्छ कि भोलि पर्सि। ज्वाइँ तपाईँ पनि समितिमा बस्नु पर्थ्यो क्या यार, सदस्यमा यार।
भ्याउँदैन, गोरुले हेर्नुपर्छ।
तपाईँलाई कृषक सङ्गठनको अध्यक्ष।
अब यहाँ जाँच भयो, नलगाऊ, 70 भएको भयो। अब जाँच
70 भइसक्यो।
भइसक्यो।
ल है, ल ज्वाइँ। ल मैले नि टिपेँ ल। खोइ त खिचेको, तपाईँले खिचेको खोइ त? ल है। यो मेरो, यो ज्वाइँको। ज्वाइँ चाख्नु
खानु चाख्नु न। अलि मिठो है।
तपाईँको अलिक मिठो रहेछ।
खै तिम्रो? ए।
एउटा जान्छ एक एक दुई।
ल दर्शकवृन्द, आजको यो साउने सङ्क्रान्तिको संसारमा पूजा गरेर त्यसपछि हाम्रो टोलको मिटिङ बसेर पुरानो समिति भङ्ग गरे विघटन गरेर नयाँ समिति चयन गरेर त्यसपछि प्रसाद पनि खाएर हामी फर्किँदैछौँ। र यसपालि चाहिँ हाम्रो रेटमा दरमा घटबड केही भएन, होइन?
घटबड केही भएन, एकदम पहिलाको नै
सुँगुर हजारको हजारै, लोकल सुँगुर 1100 1100 नै। दही कति छ अरे?
उयो 80।
80। अनि दुधको
त्यति नै होला सायद।
लोकल कुखुराको किलोको 900।
900।
अनि त्यसपछि अनि ऊ के अरे मास कति छ? 900 पाथीको?
खै त्यो थाहा छैन मलाई।
कालो दाल 900 पाथीको। हेर्नु है हाम्रो गाउँको के अरे ऊ रेट। त्यसपछि धान कति छ पाथीको? मुरीको?
थाहा
ए त्यो सबै पोहोर जति थियो त्यति नै रेट कायम गरियो। ल भेना बाई बाई गरिदिनु।
Bye bye.
ल लास्टमा भेनाजीलाई अहिलेको नयाँ कार्य समितिमा, टोलको कार्य समितिमा सदस्यमा चयन भएकोमा धेरै धेरै बधाई छ।
Thank you.
भरे मासु भात खाने आउँछ।
Yes, okay okay. यहाँ छ भुट्टा।
ल ल बाई। मेना ल बाई।
Bye bye.
हाम्रो यहाँ अहिले समितिको उपाध्यक्ष चाहिँ ईश्वर दाई भएको छ। ईश्वर दाईकोमा यहाँ पसलमै अब चट्ट खाने हो है। तेरो दाई त उपाध्यक्ष भएको नि त यार, बधाई छ। पार्टी दिनु पऱ्यो के?
Thank you,
party Sprite party दिनु पऱ्यो, स्प्राइट पार्टी। साँच्ची हो कि? ओ भाउजू।
हजुर।
दाइ यहाँ ऊ भइसक्यो, स्प्राइट पार्टी दिनु त।
हुन्छ नि, पाउनु न एकछिन, एकछिन हो कि एक दिन।